नमस्ते, म DR Prajul magnet. मैले नेपालभरिका स्कुलहरूमा I'm an achiever भन्ने ट्रेनिङ सञ्चालन गरिरहेको छु। यो ट्रेनिङमा विद्यार्थीहरूले मोटिभेसन प्राप्त गर्नुहुन्छ, साथसाथै स्टडीसँग सम्बन्धित र कन्सन्ट्रेसनसँग सम्बन्धित विविध साइन्टिफिक टेक्निक्सहरूका बारेमा जानकारी प्राप्त गर्नुहुन्छ। यो ट्रेनिङ नेपालका लागि एउटा पृथक खालको ट्रेनिङ साबित भइसकेको छ। मैले साइन्टिफिक स्टडी टेक्निक्सका बारेमा कुरा गर्दै गर्दा विविध टेक्निकहरूमध्ये निमोनिक्स भन्ने विषयमा जब मैले चर्चा गर्छु, यो विषय विद्यार्थीका लागि नौलो बन्छ, तर विद्यार्थीहरू अत्यन्तै उत्साहित बन्नुहुन्छ र त्यहाँ सहभागी हुनुभएका शिक्षकहरू पनि अत्यन्तै खुसी हुनुहुन्छ। 4 घन्टाको प्रशिक्षणमा सबै कुरा दिन सम्भव हुँदैन, तसर्थ यो अडियो मार्फत मैले निमोनिक्सको केही डिटेल इन्फर्मेसन्सहरूका बारेमा चर्चा गर्न गइरहेको छु। यदि तपाईँ मुभी हेर्न जानुभयो, मुभी 2 घन्टा 15 मिनटको हुन्छ। जब त्यो हेरिसकेपछि घर आउनुहुन्छ, त्यो मुभीमा भएका सम्पूर्ण स्टोरिजहरूलाई तपाईँले भन्न सक्नुहुन्छ। तर एउटा सोसल टिचरले, एउटा इङ्ग्लिस टिचरले, एउटा नेपाली साइन्स टिचरले 30 देखि 35 मिनटसम्म पढाएका कुराहरू विद्यार्थीले भन्न सक्नुहुन्न। यसको कारण के हुन सक्छ भनेर मैले सोध्दै गर्दा धेरै विद्यार्थीहरूको जवाफ के हुन्छ भने, हामीलाई अध्ययनमा इन्ट्रेस्ट छैन, तर मुभी हेर्नमा इन्ट्रेस्ट छ। हो, इन्ट्रेस्ट अब कसरी जगाउने भन्ने विषयमा चर्चा गर्दै गर्दा निमोनिक्स भन्ने साइन्टिफिक स्टडी टेक्निक्स सत्य साबित हुन सक्छ। अब मुभीमा मात्र होइन, अध्ययनमा पनि स्टोरिज क्रिएट गर्नुपर्छ, अर्थात् मुभी बनाउनुपर्छ अध्ययनको भन्ने विषयसँग सम्बन्धित छ यो निमोनिक्स। यो निमोनिक्स दुईवटा शब्दमा आधारित छ, एउटा हो लिङ्किङ र अर्को भनेको भिजुअलाइजेसन। यदि मैले तपाईँलाई COW cow सम्झनुहोस् त भनेर भने तपाईँले COW सम्झनुहुन्न, तपाईँले काउको इमेज सम्झनुहुन्छ। यदि मैले तपाईँलाई एलिफन्ट भनेर सम्झनुहोस् त भनेर भने तपाईँले ELEPHANT elephant भनेर सम्झनुहुन्न, त्यसको इमेज अथवा भिजुअल्सलाई सम्झनुहुन्छ। हाम्रो ब्रेनले दुईवटा चिजलाई अति नै राम्ररी क्याप्चर गर्छ, त्यो भनेको इमेज र अर्को भिजुअल्स। यी सबैको मिश्रण मुभीमा हुन्छ, तर हाम्रो अध्यापन अथवा अध्ययनमा हुँदैन। तसर्थ अध्ययन अध्यापन अहिले निरस बनिरहेको छ। निमोनिक्स मार्फत हामीले पनि अब भिजुअलाइजेसन गर्छौँ र लिङ्किङ गर्छौँ। प्रशिक्षणको क्रममा मैले विद्यार्थीहरूलाई सोध्छु, what is the valency of magnesium, calcium, barium, gold, silver, copper, iron भनेर सोध्दै गर्दा केही विद्यार्थीले सही जवाफ दिनुहुन्छ, तर अधिकांश विद्यार्थीले गलत जवाफ दिनुहुन्छ। र यो तपाईँले 5 मिनटभित्रमा भ्यालेन्सीसँग सम्बन्धित विषय सधैँका लागि जान्ने गरी बुझ्न सक्नुहुन्छ। के का मार्फतबाट? निमोनिक्सका मार्फतबाट। अब भ्यालेन्सीका बारेमा एकपटक हेरौँ। भ्यालेन्सी 1, आम कसिगो क्लोब्रो हाँसोपो। यो अडियो सुन्दै गर्दा तपाईँले बेला बेलामा पज गर्नुपर्ने हुनसक्छ। आम कसिगो क्लोब्रो हाँसोपो, तपाईँमा लिङ्क भयो, भिजुअलाइज भयो, भएन। यदि तपाईँले लिङ्किङ र भिजुअलाइजेसन नगरिकन अध्ययन गर्नुभयो भने त्यसका लागि घोक्नुपर्ने हुन्छ। आम कसिको क्लोब्रो हाँसोपो, आम कसिको क्लोब्रो हाँसोपो तपाईँले दर्जनौँ पटक रिपिट गर्दाखेरि आउन सक्छ। केही समयका लागि तपाईँलाई त्यो विषयवस्तु आउन सक्छ, तर केही समय पछाडि त्यो विषयवस्तु बिर्सनुहुन्छ। अब सधैँका लागि सम्झनलाई के गर्नु पर्यो? त्यसलाई लिङ्क गर्नु पर्यो र भिजुअलाइजेसन गर्नु पर्यो। अब कसरी गर्ने? आम भनेको आमा, आमा भन्ने बित्तिकै तपाईँले त्यसलाई लिङ्क गर्न सक्नुभयो र भिजुअलाइजेसन गर्न सक्नुभयो। आम आमा, कसिगो, कसिगो भनेको कस्नुभयो, घाँटीमा पासो लगाउनु भयो अथवा आत्महत्या गर्नुभयो। भिजुअलाइजेसन बन्यो, आमाले आत्महत्या गर्नुभयो। अब क्लो ब्रो, ब्रो भनेको ब्रदरलाई हामीले सर्टकटमा ब्रो भन्छौँ। क्लो भन्ने नामको ब्रो आउनुभयो। जब आउँदै गर्दा आमाले आत्महत्या गरेको देख्दा के गर्नु पर्थ्यो? ऊ रुनु पर्थ्यो, तर विडम्बना हाँसो पो, हाँस्नुभयो। अब मुभी बनाउनुहोस् त भ्यालेन्सी वानको, एकजना आमाले आत्महत्या गरिरहेको, क्लो भन्ने ब्रो त्यहाँ गएको, गएर हेर्दाखेरि हा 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 गरेर हाँसेको। आम कसिगो क्लो ब्रो हाँसो पो। आ भनेको आयोडिन, म भनेको मर्करी, क भनेको कपर, सी भनेको सिल्भर, गो भनेको गोल्ड, क्लो भनेको क्लोरिन, ब्रो भनेको ब्रोमिन, हा भनेको हाइड्रोजन, सो भनेको सोडियम, पो भनेको पोटासियम। यसरी स्टोरी क्रिएट गऱ्यौँ हामी र त्यसलाई भिजुअलाइजेसन गर्न सफल भयौँ। मैले अध्यापन गर्दा अथवा मेरा पुस्तकहरू पढेका करिब करिब 12-15 वर्ष अगाडिका विद्यार्थीहरू जब मसँग सम्पर्कमा आउनुहुन्छ, उहाँहरूले यो निमोनिक्सलाई सरर भन्न सक्नुहुन्छ। त्यो कसरी सम्भव भयो भन्दा लिङ्किङ र भिजुअलाइजेसनबाट। अब तपाईँले पनि गर्न सक्नुहुन्छ। भ्यालेन्सी टू तपाईँ जहाँ बस्नुभएको छ, तपाईँ पोखरा बस्नुभएको होला, काठमाडौँ बसेको हुनसक्छ, नारायणघाट अथवा बुटोल अथवा महेन्द्रनगर, विराटनगर अथवा झापा, इलाम, जहाँ हुनुहुन्छ त्यो ठाउँको नाउँ अब तपाईँले आइस म्याम्लेटिक भन्नुहोस्। आइस म्याम्लेटिक, आइसल्यान्ड भनेर त हामीले सुनेका छौँ स्थानको नाम। अब आइस म्याम्लेटिक, यो ठाउँको नाउँ आइस म्याम्लेटिक भनेर तपाईँले सम्झिनुहोस्। अब कसैलाई तपाईँले भन्नुभयो आइस म्याम्लेटिक, त्यो बेलामा उसले यो ठाउँको नाम आइस म्याम्लेटिक होइन भन्नुहुन्छ र बाजी ठोकौँ भन्नुहुन्छ। अब हेर्नुहोस् है, क्या अ बाजी, क्या अ बाजी आइस म्याम्लेटिक, क्या अ बाजी आइस म्याम्लेटिक। क्या भनेको क्याल्सियम, अ भनेको अक्सिजन, बा भनेको बारियम, जी भनेको जिङ्क, I भनेको आइरन, स भनेको सल्फर, आइस, म्या भनेको म्याग्नेसियम, म भनेको मर्करी, ली भनेको लिड, टी भनेको टिन, क भनेको कपर। क्या अ बाजी आइस म्याग्नेटिक। अब भ्यालेन्सी 3 हेर्नुहोस्। भ्यालेन्सी 3 को स्टोरी कसरी क्रिएट गर्ने भन्दा एकजना केटी, केटी भन्दा लिङ्क भएन भने तपाईँले श्रृङ्खला खतिवडा अथवा जोसुकै अहिलेका हिरोइनहरूको पनि तपाईँले त्यहाँ सम्झन सक्नुहुन्छ, रेखा थापा, जोसुकै होस्। एकजना केटी हिँडिरहेको, यतापट्टि तीनजना केटाहरू भएको भिजुअलाइजेसन भइरहेको छ। जब केटीलाई श्रृङ्खला खतिवडालाई जब उनीहरूले देख्छन्, जिस्काउँछन् र के भन्छन् भने श्रृङ्खला खतिवडासँग म जान्छु, म जान्छु भन्छ। I go, I go, हेर्नुहोस् है, I go. यताबाट थाहा पाइसकेपछि श्रृङ्खला खतिवडाले एफ ए भन्नुभयो, एफ ए नाइबो, नाइज, नाइबो। हेर्नुहोस् है, I go A for नाइबो। I भनेको आइरन, गो भनेको गोल्ड, ए भनेको एलुमिनियम, फ भनेको फस्फोरस, नाइ भनेको नाइट्रोजन, बो भनेको boron. I go A for नाइबो, म जान्छु। तर उताबाट केटीले के भन्यो भने होइन नाइज भनेर भन्नुभयो। एउटा स्टोरी क्रिएट भयो। अब यो भिजुअलाइजेसन तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि भ्यालेन्सी 4, तपाईँलाई थाहा छ काठमाडौँमा एउटा स्थान छ जहाँ तरकारी पाइन्छ, त्यो ठाउँको नाउँ हो कालीमाटी। कालीमाटीमा जब तपाईँ हुनुहुन्थ्यो त्यो बेलामा तरकारी वाली भन्ने एकजना बहिनीको नाम तपाईँले सुन्नुभएको छ, उहाँ त्यहाँ देख्नुभयो बहिनी अर्थात् सिस। अब तपाईँले के भन्न सक्नुभयो, तरकारी वाली होइन, अब काली माटी सिस, काली माटी सिस। तरकारी वालीलाई अब नयाँ नाम दिनु त तपाईँले काली म्याटिसिस भ्यालेन्सी 4। का भनेको कार्बन, ली भनेको लिड, म्या भनेको म्याङ्गनिज, ली भनेको काली म्याटी भनेको टिन, सी भनेको सिलिकन, स भनेको सल्फर। काली म्याटिसिस भ्यालेन्सी 5 र 6 गर्दै जाँदा तपाईँले हातमा चक्कु लिएको याद गर्नुहोस् र चक्कु लिएर एकजनालाई चक्कु हानेको अथवा नाइफ्स, नाइफ्स, नाइ भनेको नाइट्रोजन, फ भनेको फस्फोरस, त्यो भ्यालेन्सी 5 भयो र भ्यालेन्सी 6मा स, लास्टको स सल्फर। यसरी तपाईँले भ्यालेन्सीलाई सदाका लागि याद गर्न सक्नुहुन्छ। आमो कसिगो क्लोब्रो हाँसोपो क्या अबाजी आइस म्याम्लेटिक, आइगो ए फर नाइभो, काली म्याटिसिस, नाइफ्स। त्यस्तै गरी रेडिकलको जब हामीले भ्यालेन्सी सम्झनु पर्ने हुन्छ सदाका लागि, त्यो बेलामा तपाईँले भन्न सक्नुहुन्छ भ्यालेन्सी 1 फर रेडिकल्स, ए सानाबाका नाइ, ए सानाबा, साना भनेको अङ्कल, भिजुअलाइजेसन बन्यो, नाइ भनेको नाउ अथवा कपाल काट्ने मान्छे, ए सानाबाका नाइ। तपाईँ जब बार्बर सपको नजिकबाट हिँड्दै हुनुहुन्छ त्यो बेलामा तपाईँले बार्बर सपलाई भन्न सक्नुभयो हाक्लो बासो परम्याक, त्यो ठाउँको नाउँ अथवा त्यो व्यक्तिको नाउँ अथवा बार्बर सपको नाम भन्दा पनि भयो। के भन्नुहोस् त, हाक्लो बास परम्याक, हाक्लो बास परम्याक, ए सानाबाका नाइ हाक्लो बास परम्याक, भ्यालेन्सी 1 क्लियर भयो। अर्थात् सानाबाका नाइको नाउँ हाक्लो बास परम्याक रहेछ। यसरी तपाईँले भिजुअलाइजेसन गर्नु पर्यो। तपाईँले आफ्नो अङ्कल सम्झन सक्नुभयो, अङ्कल जहाँ कपाल काट्न जानुहुन्छ त्यो ठाउँको नाउँ अथवा त्यो बार्बर सपको नाम हाक्लो बास परम्याक। ए भनेको एमोनियम, ए साना भनेको सा भनेको साइनाइड, ना भनेको नाइट्राइट, बाका भनेको बाइकार्बोनेट, नाइ भनेको नाइट्रेट, एउटा ना भनेको नाइट्राइट, अर्को नाइट्रेट, साना बाका नाइ। हा भनेको हाइड्रोक्साइड, क्लो भनेको क्लोरेट, हाक्लो बास भनेको बाइसल्फेट, परम्याक भनेको परम्याङ्गनेट। त्यसपछि रेडिकलको भ्यालेन्सी सम्झनको लागि, भ्यालेन्सी 2 सम्झनको लागि तपाईँले नेपालीमा एउटा उखान छ, आलु खाएर पेडाको धाक, आलु खाएर पेडाको धाक। अब त्यसलाई साइन्समा थोरै मोडिफिकेसन गर्नुहोस्, के भन्नुहोस् भने काशी गएर पेरिसको धाक। काशी इन्डियाको एउटा ठाउँ हो जहाँ आध्यात्मिक कुराहरू बढी हुन्छन्, शास्त्रहरूका बारेमा बढी चर्चा हुन्छ। त्यहाँ एकजना पण्डित जानुभयो। अब पण्डित भन्दाखेरि तपाईँले त्यसलाई भिजुअलाइजेसन गर्न सक्नुभयो। त्यस पछाडि काशी गएको पनि ठाउँ सम्झनुभयो। अब उहाँ त्यहाँबाट आउनुभयो र तपाईँको अगाडि आएर म यस्तो ठाउँमा गएको थिएँ, यस्तो मनोरम थियो, यस्तो थियो, यस्तो थियो भनेर उहाँले पेरिसको धाक दिनुभयो, पेरिसको धाक दिनुभयो। काशी पेरोस, काशी पेरोस, लास्टमा म्याग पनि थप्न सक्नुहुन्छ तपाईँले। काशी भनेको कार्बोनेट, सी भनेको सिलिकेट, पेरो भनेको पेरोक्साइड, स भनेको सल्फेट, लास्टमा म्याग भन्ने त्यो यदि थप्नुभयो भने म्याग्नेट भयो। यसरी तपाईँले valency of the radicals you can memorize for long time. र यसमा हामीले निमोनिक्सको प्रयोग गरेका छौँ। यही क्रममा मैले विद्यार्थीहरूलाई अध्यापन गर्दा र अहिले प्रशिक्षणको क्रममा पनि सोध्छु, मेटल्सको रियाक्टिभिटी भन्नुहोस् त भनेर भन्दा जस्तो ग्रुपमा when you go top to bottom, how reactivity of the metals increase, vary or increases or decreases भनेर भन्दै गर्दा केही विद्यार्थीले from top to bottom in a group size increases, force of attraction decreases, decreases and then confuse हुनुहुन्छ। मेधावी भनिएका विद्यार्थीहरू पनि कन्फ्युज हुनुहुन्छ, नन मेटल्सको पनि त्यस्तै हुन्छ। अब यसलाई सम्झनाका लागि तपाईँले mind, hello mind, MIND mind, M भनेको मेटल्स, I भनेको इन्क्रिजेस, एन भनेको नन मेटल, डी भनेको डिक्रिजेस। माइन्ड, जब रियाक्टिभिटी सिरिज तपाईँले पढ्नुहुन्छ in a group, then you can recite that mind, you will never forget it. And then circulatory system पढ्दै गर्दा जब हार्टका बारेमा स्टडी गरिन्छ, मुटुका बारेमा, त्यो बेलामा in which chamber oxygenated blood or pure blood, in which chambers of the heart deoxygenated, अथवा शुद्ध र अशुद्ध ब्लड कुन कुन च्याम्बर्समा, कुन साइडमा शुद्ध कुन साइडमा अशुद्ध भनेर भन्दै गर्दा केही विद्यार्थीले सही जवाब दिनुहुन्छ तर अधिकांशले दिन सक्नुहुन्न। यसलाई तपाईँले सधैँका लागि सम्झना के गर्न सक्नुभयो भन्दा लर्ड, LORD, lord, मुटु तपाईँको भगवान हो, heart is your lord. L भनेको लेफ्ट, O भनेको अक्सिजनेटेड, R भनेको राइट, D भनेको डिअक्सिजनेटेड। अब तपाईँले यो सम्झिनुभयो भने you will never forget which chambers carries what type of bloods. And then next one, eclipse. Class 9 मा हुन्छ यो इक्लिप्स। जब तपाईँले स्टडी गर्नुहुन्छ, मैले पनि अध्यापन गर्ने बेलामा इक्लिप्समा प्रब्लम हुन्थ्यो, सोलार इक्लिप्सको कुन बिचमा, लुनार इक्लिप्सको कुन बिचमा भनेर म आफै पनि कन्फ्युजन हुन्थेँ। त्यो कारणले गर्दा अब यसलाई सधैँका लागि सम्झनलाई के गर्न सकिन्छ भन्दा इक्लिप्स भनेको छाया हो, डार्कनिङ, साडो हो, हैन? तर यसको उल्टो स्माइल, उज्यालो, स्माइल, एकदम मुस्कान छोड्नुभयो तपाईँले, स्माइल। इक्लिप्स भन्दा स्माइल। एस भनेको सोलार इक्लिप्स, एम भनेको मुन इन बिट्विन, I भनेको मिलाउनका लागि राखेको, एल भनेको लुनार इक्लिप्स, ई भनेको अर्थ इन बिट्विन, स्माइल। त्यसपछि जब क्लास 10 का विद्यार्थीहरूले ग्लास स्टडी गर्नुहुन्छ त्यो बेलामा कुन प्रकारको ग्लासमा कुन खालको कम्पोजिसन हुन्छ भन्ने कुरा उहाँहरूलाई स्टडी गर्न गाह्रो हुन्छ। अब यसलाई सम्झनाको लागि तपाईँले के गर्न सक्नुभयो भने निमोनिक्स बनाउन सक्नुभयो। सोका और पोका, हाँस्नुभयो होला कतिले पोका भन्दाखेरि हो। निमोनिक्स बनाउँदा सकेसम्म फन्नी क्लिप्सहरू बनाउनुपर्छ। यस्तो फन्नी पनि हुनसक्छ जुन फन्नी चिज तपाईँले अरू साथीहरूसँग सेयर पनि गर्न सक्नुहुन्न, त्यस्तो भयो भने अझ राम्रो। धेरै त्यस्ता क्लिप्सहरू हुन्छन् जुन मैले यो भिडियो मार्फत अथवा अडियो मार्फत भन्न नसक्ने पनि हुनसक्छु। फन्नी क्रिएट गर्नुहोस्, पोका भन्दा फन्नी भयो होला, सोका और पोका। नेक्स्ट वान, सोका काका पोका काका। अब तपाईँका दुईवटा अङ्कल छन्, एउटा सोका काका, काका भनेको अङ्कल, अर्को पोका काका। सोका काका भनेको जति बेला शोकमा बस्ने, टेन्सनमा बसिराख्ने, टेन्सन लिएकोले उदास हुने जहिले पनि। र अर्को पोका काका तपाईँलाई थाहा भइसक्यो जसले बारम्बार अल्कोहल पिउने, जति बेला पनि अल्कोहल पिएको पिए गर्ने। भन्नुहोस् त तपाईँको अङ्कलको नाउँ सोका काका पोका काका। अब भिजुलाइजेसन बनिरहेको छ, सोका और पोका, सोका काका पोका काका। पोका काकालाई तपाईँले के गर्नुभयो भने जति बेला पनि रक्सी खाएको खाइ गरेको कारणले गर्दा एउटा ग्लासमा रक्सी ल्याइदिनु भयो र ले ल खाऊ, कति खान्छौ खाऊ भनेर भन्नुभयो। अर्थात् पोका काका लिय, लिड अक्साइड। हेर्नुहोस् है, सोका भनेको सोडियम कार्बोनेट और पोका भनेको पोटासियम कार्बोनेट। पोकामा लिक्विड हुन्छ, वाटर हुन्छ, अर्थात् वाटर ग्लास सोका और पोका। अर्को सोका काका, जति बेला पनि टेन्सनमा बस्ने काका, सोका भनेको सोडियम कार्बोनेट, काका भनेको क्याल्सियम कार्बोनेट। सोका काका जति बेला पनि टेन्सनमा बस्ने, एकदम नरम के उहाँ सफ्ट मान्छे, एकदमै केही पनि नगर्ने, अर्थात् सफ्ट ग्लास सोका काका। पोका काका हेर्दा ताइरे हुनुहुन्छ, सिङखुट्टे हुनुहुन्छ, तर उहाँले जब अल्कोहल पिउनुहुन्छ त्यस पछाडि उहाँ एकदम स्ट्रङ बन्नुहुन्छ, हार्ड बन्नुहुन्छ, आई घर गोइङ एन्ड डुइङ समथिङ भनेर के के भन्नुहुन्छ, अथवा हार्ड ग्लास पोका काका। भिजुअलाइजेसन बनिरहेको हुनसक्छ। अब पोका काका लिय, पोका भनेको पोटासियम कार्बोनेट, काका भनेको क्याल्सियम कार्बोनेट, लिय भनेको लिड अक्साइड। अब अर्को सोका काका बोअ भनेको बोक। तपाईँ सोका काका टेन्सनमा बस्ने अङ्कलको पछाडि जानुभयो र बोक भनेर उफ्रिनुभयो, भिजुअलाइजेसन बन्यो। यसरी तपाईँले बोअ भनेको बोरिक अक्साइड अर्थात् बोरोसिलिकेट ग्लासको कुरा भयो, लिड क्रिस्टल ग्लास, पोका काका लिय भन्दा लिड अक्साइड भयो नि, अब त्यसलाई के गर्ने, लिड क्रिस्टल ग्लास। यसरी तपाईँले निमोनिक्स बनाउन सक्नुहुन्छ। आजलाई यति नै, फेरि यस्तै खालका निमोनिक्सहरू विभिन्न विषयका ल्याउने बाचा गर्दै आजलाई यति नै। र यदि तपाईँले यो ट्रेनिङ्स राख्न चाहनुहुन्छ भने कस्मिक वर्ल्ड नेपाल प्राइभेट लिमिटेडलाई सम्पर्क गर्न सक्नुहुन्छ र यो ट्रेनिङका बारेमा विस्तृत जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले 9857057745 DR Parajuli magnet मलाई नै सम्पर्क गर्न सक्नुहुन्छ, अथवा तपाईँले शिवप्रसाद पौडेललाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। 9855013023 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै बिदा हुन्छु। नमस्ते।